माननीय श्री प्रकाश रसाइली स्नेही, समय 3 मिनट। यस पछाडि माननीय श्री रेखा कुमारी झा।
सम्माननीय सभामुख महोदय, संविधानमा खानेपानी नेपाली जनताको मौलिक हकसँग जोडेर संविधानमा हामीले लिपिबद्ध गऱ्यौँ। 3 वर्षभित्र ल्याइपुग्नु पर्ने विधेयक सरकारको गैर जिम्मेवारका कारण ढिलो भए पनि आएको छ। खानेपानी भन्ने बित्तिकै अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चाको विषय काठमाडौँको मेलम्ची खानेपानी आयोजना चर्चा र परिचर्चाको विषय बनेको छ। 2-3 महिना त मन्त्री र सचिवबीच जुहारी नै चल्यो। अहिले सचिवज्यू त्यो मन्त्रालयमा हुनुहुन्न। सिएमसी कम्पनी किन भाग्यो र नयाँ सिनो हाइड्रोलाई मन्त्री परिषदले प्रतिस्पर्धामा दिएको भए राज्यलाई नै त्यो पैसा फाइदा हुने थियो। 3% काम बाँकी हुँदा प्रधानमन्त्रीले संसदमा आएर प्रधानमन्त्री भएको 3 महिनाभित्र काठमाडौँका जनतालाई पानी खुवाउने प्रतिबद्धता रुष्टमबाट व्यक्त गर्नुभयो। त्यसपछि गएको दशैंमा पानी खुवाउँछु भन्नुभयो, फेरि गएको अस्ति भर्खर प्रस्तुत बजेटमा चाहिँ 1 वर्ष लाग्ने भनियो। फेरि मन्त्री परिषदले गरेका निर्णयहरू एउटा कम्पनीलाई दिने होस् कि व्यक्तिलाई दिने होस्, भ्रष्टाचारमा अख्तियारले हेर्न नपाइने व्यवस्था भएका कारण र त्यो व्यवस्थामा का प्रति सरकार अलि लगनशील भएर लागेका कारणले मन्त्री परिषदले कुनै पनि ठेक्का निर्माण व्यवसायलाई दिनु उपयुक्त हुन्छ कि प्रतिस्पर्धाबाट दिँदा राज्यलाई फाइदा हुन्छ, यो विषयमा मन्त्रीज्यूको गम्भीर ध्यान दिओस्। दोस्रो कुरा, जो काठमाडौँको खानेपानीको विषयमा मन्त्रीज्यूको त कान्तिपुरमा फोटो नै आयो, मिनरल वाटर हेर्दै गरेको, त्यो पानी खानु होला। प्रधानमन्त्री त नेपालकै पानी खानुहुन्न, विदेशकै पानी खानुहुन्छ, नेपाली जनताले कहाँको पानी खाने? त्यसैले एउटा महत्त्वपूर्ण कुरा के छ भने सिङ्गापुर जस्तो विकसित देशले मलेसियाबाट पानी आपूर्ति गर्छ। अहिले सिङ्गापुरले समुद्रको पानीलाई फिल्टर गरेर कसरी देशलाई आत्मनिर्भर बनाउने भनेर सोच बनाइरहेका बेला विश्वको दोस्रो ठुलो धनी देश शक्तिशाली सरकारले राजधानीमा का मानिसलाई सरकार बनेको 1.75 वर्षसम्म पनि पानी खुवाउन नसक्नु भनेको सरकारको नालायकपन हो। सरकार 20 वर्ष अगाडि स्वर्गीय कृष्णप्रसाद भट्टराईले बोकेको सपना यो सरकारले 3% काम गर्न बाँकी छ। 3% पहिले राजधानीका जनतालाई पानी खुवाओस्, त्यसपछि गाउँ गाउँमा जो 2 घन्टा 3 घन्टा हिँडेर डोकोमा काखमा बच्चा बोकेर हिँड्ने महिला नेपाली दिदीबहिनीहरू अथवा पुरुष दाजुभाइहरूलाई पनि पानी खुवाउनका निम्ति व्यवस्था गरोस्। र त्यो अन्त्यमा यो खानेपानीका गौरवका योजना बाहेक सबै प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गर्नुपर्दछ। हाम्रो संविधानले रक्षा, परराष्ट्र र मुद्रा बाहेक बिस्तारै सबै अधिकारहरू स्थानीय र प्रदेश तहलाई दिने संविधानमा हामीले त्यस्तो किसिमको व्यवस्था र बिस्तारै त्यो बाटोमा हामीले जानुपर्ने संविधानले निर्दिष्ट लक्ष्य बोकेको हुनाले यसका अरू योजनाहरू पनि स्थानीय र प्रदेश तहलाई दिनुपर्छ, हस्तान्तरण गर्नुपर्दछ भनेर माननीय मन्त्रीज्यूलाई विनम्र अनुरोध गर्दै 3% काम त गरिदिनुहोस्, पाउने के अरे 2 वर्षमा अब 3 महिनामा 3% काम त गरिदिनुहोस् भन्ने बिन्ती गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
माननीय श्री रेखा कुमारी झा, समय 3 मिनट। यस पछाडि माननीय श्री जीवनराम श्रेष्ठ।